डेन्जर डेन्जर ठाउँदेखि हिँडिराखेको अवस्था छ। लडियो भने त खतम। ल फाइनली साथीहरू, हामी चाहिँ दुईजना दुई भाइ मिलेर लेकतिरको मिनी टुरमा हामी चाहिँ आज लागेको छौँ। हामी चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि हामी लेकतिर चाहिँ एउटा साग टिप्नको लागि हामी टुर जाँदैछौँ आज। टक्कसँगले अब जानुपर्ने पुग्नुपर्ने चाहिँ यो परको यो कुहिरोभन्दा भित्र यता भित्र पुग्नुपर्ने हुन्छ। ल है त, भिडियो चाहिँ स्किप नगरी नछुटै हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। ल है साथीहरू, हामी चाहिँ यहाँ एकजना बुढो बाजे बस्नु हुँदो रहेछ, उहाँको घर चाहिँ यस्तो रहेछ। यहाँ गाई बाख्राहरू पनि पाल्नु भएको जस्तो छ, बाख्रा रहेछ।
एक्लै हो।
होइन नि, यता पेपुवाबाट यसो गएको।
कहाँबाट आएको? कहाँ हिँडेको त?
माथि।
बाबा चाहिँ अलिक राम्रो कान सुन्नुहुन्न, त्यही भएर धेरै
यहाँ चाहिँ मिठो हुन्छ रहेछ नि।
हुन्छ नि
बोलाउनु पर्ने हुन्छ।
यो केटाले फोटो खिच्दै छ यो। अनि पेपुवामा सबैले मेरो त फोटोको लागि हो आज।
ल है साथीहरू, गाइज, हामी चाहिँ बाटोमा यात्रा गर्ने गर्ने क्रममा यस्तो फलहरू पनि भेट्यौँ। वाउ, यसलाई भन्छ आइसेलु। है त साथीहरू, हामी चाहिँ ऊ पारी डाँडादेखि आएको, अब यहाँ आइपुगिसकेको छौँ। यहाँ एउटा घर पनि, यो घर चाहिँ पोहोर डढेलोको कारणले गर्दाखेरि बिग्रेको घर थियो। ठ्याक्कै हामी चाहिँ अहिले भन्नुपर्दाखेरि खानी भन्ने ठाउँमा आइपुगेको छौँ। वाउ, यस्तो बवाल ठाउँमा आइपुग्यौँ है साथीहरू हामी चाहिँ। यो डेन्जर ठाउँ। यहाँ परतिर चाहिँ अलैँची पनि बवाल रहेछ है। आम्मामा, यहाँ तल एउटा सानो झर्ना देख्न सक्नुहुनेछ। ल है त साथीहरू, हामी चाहिँ यस्तो डेन्जर ठाउँमा आइपुगिसकेका छौँ। उफ, लास्टै गाह्रो है, पसिनै पसिना भयो। ओहो हो हो, वाह, ठाउँ चाहिँ एकदम भ्यू चाहिँ दामी छ, तर एकदम डेन्जर होइन साथीहरू। अब चाहिँ हामी यो माथि कुहिरो लागेको ठाउँदेखि उता छिर्नुपर्ने हुन्छ। ओहो फुट।
ल है साथीहरू, हिँड्ने क्रममा चाहिँ यस्तो पहिरो, डेन्जर पहिरो गएर चाहिँ हामी चाहिँ यहाँ बाटो बनाउँदै जाँदैछौँ। यस्तो डेन्जर छ, यहाँदेखि झारियो भने चाहिँ मान्छे फिनिस, बाँच्यो भनेर नसोच्दा हुन्छ। यस्तो डेन्जर छ यहाँ बाटो चाहिँ। यता एकजना दाइले बनाउँदै हुनुहुन्छ बाटो। खतम भएछ नि त हौ, डेन्जर यार। म चाहिँ यतातिर छु। ल साथीहरू, हामी त्यस्तो डेन्जर डेन्जर ठाउँतिर आइपुगिसकेको छौँ। देख्न सक्नुहुनेछ तपाईँहरूले। यता पारी चाहिँ मङ्सिङमा। अब चाहिँ हामी यहाँ डाँडै डाँडै, यहाँबाट डाँडै डाँडै जानुपर्ने हुन्छ। ऊ तल देख्न सक्नुहुनेछ तपाईँहरूले, यो तलको पुल, त्यो पुल तारेर चाहिँ हामी पारी तार्नेछौँ। ल साथीहरू, हेर्नुहोस् है। ल साथीहरू, हामी चाहिँ यस्तो डेन्जर एरियामा, डेन्जर ठाउँमा आइपुग्यौँ। यता ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यस्तो बबल खोला देखिराखेको अवस्था छ। वाउ, अहिले लगभग बेलुकीको 4-5 बज्न आँटिसक्यो। अब हामी चाहिँ पुग्नुपर्ने धेरै टाढा छ, अझै पनि धेरै बाटो छ होइन। यस्तो डेन्जर ठाउँमा हामी चाहिँ बाटो भुलेको अवस्था पनि छ। कहाँदेखि जानुपर्ने हो ठ्याक्कै बाटो थाहा छैन। यस्तो छ है साथीहरू, हामी यस्तो ठाउँदेखि हिँडिरहेछौँ, तर यो बाटो चाहिँ कहाँ हो? यहाँ बाटो सोधिराख्नु भएको छ साथीले। बाटो चाहिँ यहाँ हराएको अवस्था, यहाँ थुनिएको अवस्था छौँ हामी चाहिँ। यस्तो डेन्जर छ। ल है साथीहरू, हामी चाहिँ बाटो भुलेर यस्तो डेन्जर ठाउँतिरदेखि जाँदैछौँ। एकदम डेन्जर ठाउँ छ होइन। ओहो, लडिन्छ कि भन्ने डर। What? यस्तो डेन्जर छ है गाइज, यस्तो डेन्जर डेन्जर ठाउँदेखि हिँडिराखेको अवस्था छ। लडियो भने त खतम, बाँच्ने चान्स छैन। वुट, बाटो भुलेर बिजोग भयो, बिजोग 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 साथीहरू, बिजोग भयो त। यस्तो डेन्जर ठाउँदेखि हामी चाहिँ आयौँ। अब बाटो कता हो, भेटिन्छ कि भेटिँदैन टुङ्गो छैन। अझै पनि लगभग धेरै टाढा हिँड्नुपर्ने अवस्था छ। बाटो भुलेर बिजोग भइराखेको छौँ है हामी चाहिँ। अब यहाँदेखि उँधो उँधै जाउँ, कस्तो छ के छ, बाटो भेटिन्छ कि भेटिँदैन थाहा छैन। ल साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दा हिँड्दाखेरि यस्तो ठाउँमा आइपुग्यौँ होइन, यस्तो जग्गामा आइपुगेको छौँ। अब चाहिँ बाटो भेटिन्छ कि भन्ने आश गरेको छौँ। एकदम थाकिएको छ यार। यस्तो बबाल देखिन्छ नि, वाउ, यस्तो ठाउँमा आइपुग्यौँ है। अब चाहिँ ऊ यहाँ पारीको पुलदेखि अब हामी तार्नुपर्ने हुन्छ। यो तल बाटो, ऊ यहाँ मुनितिर एउटा बाटो, गोरेटो बाटो देखिएको छ। यता पारी चाहिँ फेरि बब्बल अलैँचीहरू छ। यस्तो ठाउँमा आइपुग्यौँ है गाइस, हामी चाहिँ एकदम बब्बल। वाउ, यहाँ तलतिर एउटा घर पनि रहेछ। हो, यस्तो डेन्जर डेन्जर ठाउँ छ नि। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै हिँड्दा हिँड्दा हिँड्दाखेरि यस्तो डेन्जर ठाउँदेखि माथिदेखि आउँदै गर्दाखेरि ऊ माथि टपको भिरदेखि हामी आएको थियौँ। जुन मैले अघिल्लो भिडियोमा मैले खोला देखाएको थियौँ नि, त्यो खोलामा चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँ साथी तार्दै हुनुहुन्छ साङ्गोबाट, अनि म यतातिर छु। म पनि अब लागेँ है त गाइस। ओ my God यार, झन्डै लडियो यो। ल है त साथीहरू, यहाँ खोलाको साङ्गो चाहिँ यस्तो छ, यस्तो राखेको रहेछ। यहाँ चाहिँ बर्खामा चाहिँ एकदम डेन्जर पानी आउने रहेछ। यस्तो बबल वा यहाँ पुल है त साथीहरू, हामी चाहिँ जुन मैले अघिल्लो भिडियोमा देखाएको ठाउँ चाहिँ जग्गामा चाहिँ हामी आइसकेको छौँ। अब चाहिँ हामी लगभग आजको बास स्ट्यान्डमा पुग्न पुग्न आँटिसक्यौँ, तर अझै पनि हामी लगभग 2-3 घन्टासम्म हिँड्नुपर्ने भन्ने सुनाइ छ। हेरौँ अब कति टाढो छ, कति पुगिन्छ कि पुगिँदैन। आज लगभग 7-8 बज्छ होला पुग्ने बस बस्ने ठाउँमा चाहिँ। ल साथीहरू यस्तो छ, वाउ, यस्तो बगारमा आइपुगिसकेको छौँ हामी चाहिँ। माथि कुहिरो भएको टपदेखि हेर्दै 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 बाटो भुलेर अब चाहिँ बल्ल बल्ल बाटो भेटेर हामी चाहिँ बाटोमा आइसकेको छौँ। ल साथी, हामी चाहिँ पुलमा आइपुगिसकेको छौँ। देख्न सक्नुहुनेछ यहाँ पुल चाहिँ एकदम बबल रहेको छ। यहाँ चाहिँ हामी आइपुगिसकेको छौँ। अब यो पुल तारेर चाहिँ हामी यता पारी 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 हुँदै हामी माथि माथि कुहिरो लागेको ठाउँतिर पुग्नुपर्ने हुन्छ। आजको बास स्थान चाहिँ ल साथीहरू, जुन यो चाहिँ इन्दुवा खोलाको पुल हो। अब यो पुल तारेर चाहिँ हामी पारीदेखि माथि माथि पारी पारी जानुपर्ने हुन्छ है त गाइजहरू। ल सो फाइनली गाइजहरू, हाम्रो चाहिँ यो बास स्थान चाहिँ आजको यहाँ हुनेछ होइन, यहाँ हुनेवाला छ। बगारमा एकदम बवाल छ। यस्तो छ खोलाको नजिकै। यहाँ चाहिँ मकै खेतीहरू पनि लाउने गर्दो रहेछ। यहाँ गाई भैँसीहरू पनि छ। हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ, आमा टोलीहरू चाहिँ टक्कसँगले।
खै
ल गाइजहरू, हामी चाहिँ आज बेलुकीको खाना चट्टसँगले हरियो खोर्सानी, यहाँ मही, ल एकदम ए एउटा कसले।